नयाँ कानुन अनुसार चेक बाउन्स भयो भने ब्याङ्किङ कसुरको मुद्दा मात्रै लाग्छ रे। यस्तो मुद्दामा पीडितले ब्याज पाउँछ कि पाउँदैन र चेक दिने व्यक्तिलाई कैद हुन्छ कि हुँदैन भनेर एउटा प्रश्न मलाई प्राप्त भएको छ। यस प्रश्नको बारेमा धेरैजना कानुन व्यवसायी साथीहरूले आफआफ्नो ढङ्गबाट तपाईहरूले बताउने कोसिस गर्दै पनि आउनुभएको होला। तर आजको यस भिडियोमा म मेरो ढङ्गबाट कानुनले के कस्तो व्यवस्था गरेको छ त यस विषयमा तपाईहरूलाई संक्षिप्तमा जानकारी दिने कोसिस गर्छु। तपाईले चलाउनु भएको पहिलो शब्द हो नयाँ कानुन अनुसार। कानुन नयाँ होइन, यो कानुन 2064 सालदेखि अहिलेसम्म पनि विद्यमान छ। फरक यति हो, यस कानुनमा थोरै फेरबदल मात्रै गरिएको छ, एक दुईवटा नम्बरलाई मात्रै फेरबदल गरिएको छ, जसलाई हामी कानुनी भाषामा संशोधन भन्ने गर्छौँ। 2082 साल वैशाख 24 गते प्रमाणीकरण भएर यो फेरबदलका नियमहरू लागू भएको हो। अब तपाईको पहिलो जिज्ञासा छ, चेक बाउन्स भयो भने ब्याङ्किङ कसुरको मात्रै मुद्दा लाग्छ रे हो त भनेर सोध्नु भएको छ। होइन, अरू पनि मुद्दा लाग्छ। यस विषयमा भिडियो आइसकेको छ, कृपया तपाई यस च्यानलमा गएर अरू भिडियो पनि हेर्नुहोला। त्यस विषयमा मैले यस भिडियोमा व्याख्या गरिरहन आवश्यक ठानिनँ। तपाईको दोस्रो जिज्ञासा छ, पीडितले ब्याज पाउँछ कि पाउँदैन? यो ब्याङ्किङ कसुरको मुद्दामा 2082 साल वैशाख 24 गते भन्दा अगाडि ब्याज पाइँदैन थियो। यसमा चेकमा उल्लेखित रकम मात्रै पीडितले भराइ लिन पाउने व्यवस्था गरिएको थियो। तर अहिले वैशाख 2082 साल वैशाख 24 गते यता भने यो नियम परिवर्तन भएको छ। अहिले ब्याङ्किङ कसुरको मुद्दामा पीडितले कानुन बमोजिम, प्रचलित कानुन बमोजिमको ब्याज भराइ लिन पाउँछ। प्रचलित कानुन बमोजिमको ब्याज भनेको के कति हो त भन्ने जिज्ञासा तपाईहरूलाई स्वाभाविक रूपमा लाग्न सक्छ। यो भनेको धेरै जसो भनेको 10% भराइदिने चलन छ। त्यस्तै चेक दिने व्यक्तिलाई कैद हुन्छ कि हुँदैन भनेर तपाईले अर्को जिज्ञासा राख्नु भएको छ। 2064 सालदेखि नै ब्याङ्किङ कसुरको मुद्दा सरकारवादी फौजदारी मुद्दा हो। अहिले पनि ब्याङ्किङ कसुरको मुद्दा सरकारवादी फौजदारी मुद्दा नै हो र सरकारवादी फौजदारी मुद्दामा कैद अनिवार्य हुन्छ। र अहिले भएको फेरबदलले चेक दिने व्यक्तिलाई बढीमा 4 वर्षसम्म कैद हुन सक्छ र उसले 5% जरिवाना पनि तिर्नुपर्छ र उसैले पीडित राहत कोषमा पनि अदालतले तोके बमोजिमको रकम जम्मा गर्नुपर्छ। मैले तपाईको जिज्ञासालाई र आजको यस भिडियोलाई समअप गरे संक्षिप्तमा के बुझ्नुहोस् भने चेक बाउन्स हुँदैमा ब्याङ्किङ कसुरको मुद्दा मात्रै लाग्छ भन्ने भ्रमबाट तपाईहरू मुक्त हुनुहोस्। अरू किसिमको मुद्दा पनि लाग्न सक्छ र ब्याङ्किङ कसुरको मुद्दा लाग्यो भने 2082 साल वैशाख 24 गते यता पीडितले ब्याज पनि पाउँछ र चेक दिने व्यक्तिलाई बढीमा 4 वर्षसम्म कैद पनि हुन सक्छ। आशा गर्छु आजको यस प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके।